चाहिँ न्यु डाइमण्डले खेल्ने रहेछ है भनेर एउटा चाहिँ सिम्टम देखाउने मात्रै उद्देश्यले आएको हो। तर सोचेको भन्दा पनि रिजल्ट चाहिँ हामीले राम्रै निकाल्यौँ भन्नु पऱ्यो। क्षमता नभएको चाहिँ होइन, यिनीहरू नडराइ खेल्यो भने राम्रै खेल्छ। यिनीहरूलाई प्राथमिकता दियो भने नेपालको टिम राम्रो बन्छ पछि, होइन? लगानी किन अन्त गर्ने, आफ्नै खेलाडीलाई गर्ने। यत्रो त गइसक्यो भनेपछि यही खेलाडीलाई नै चान्स दिने हो भनेर च्याट्टै मैले निर्णय चाहिँ चेन्ज गरिहालेँ, नत्र भने एक किसिमको ल्याउने ओके भइसक्यो।
यति बेला हामी सँग न्यु डायमन्ड टिपटप न्यु डायमन्डको कोच हुनुहुन्छ कुमार राई हुनुहुन्छ। भर्खरै एकदमै टप competition भएर पहिलो जित निकालिसक्नु भएको छ।
Time out by PAC.
कुमारजी, स्वागत छ हजुरलाई चाहिँ।
Top set, first time out by PAC.
Thank you.
The score PAC 11,
आज एकदमै टप competition भयो होइन, एक जित चाहिँ पहिलो जित चाहिँ निकाल्न
हजुर,
Tiger Group of Pokhara 12.
सफल हुनुभयो होइन। के थियो तयारी चाहिँ, त्यही तयारी अनुसार आज जित्न सफल हुनुभएको हो कि के थियो, एउटा थोरै टाइगर टकबारे बताइदिनुहोस् त।
अब खास गरी अस्ति पनि मैले इन्टरभ्यूमा भनेको थिएँ, यसपटकको हाम्रो मेन उद्देश्य नै राम्रो प्रदर्शन गर्ने, राम्रो खेल देखाउने, जित्न ट्राई गर्ने।
हो हो
तर यसपालि हामी टाइगर कप जित्छौँ भन्नु चाहिँ मूर्खता हुन्छ। किन भन्दाखेरि हामी नयाँ नयाँ खेलाडीहरू लिएर लडाइँ लड्दैछौँ नि त
Window of timeout. So let's continue.
हो हो हो।
यसपालि। किनभने प्रतिभा मालीको अभाव खड्किरहेछ, रिमा कुमारको अभाव खड्किरहेछ, अलिसा मानन्दरको अभाव खड्किरहेछ। नयाँ खेलाडीले चाहिँ नि डेब्यु गरिरहेको अवस्था, अब के अरे चाहिँ नि त्यहाँ रिप्लेसमेन्ट गरौँ भने पनि गर्ने खेलाडीहरू चाहिँ एकदम भर्खर, अब कोही त्यो सुनितालाई ल्याएको छौँ, ऊ त झन् 6 महिना पनि भएको छैन। यतातिर रेबिका लामा तामाङ भर्खर 9मा पढ्ने बच्चा, होइन? यसो गरेर हामी चाहिँ अलिकति यसपालि चाहिँ मात्रै भविष्यमा चाहिँ न्यु डाइमण्डले खेल्ने रहेछ है भनेर एउटा चाहिँ सिम्टम देखाउने मात्रै उद्देश्यले आएको हो। तर सोचेको भन्दा पनि रिजल्ट चाहिँ हामीले राम्रै निकाल्यौँ भन्नु पऱ्यो। क्षमता नभएको चाहिँ होइन, यिनीहरू नडराइ खेल्यो भने राम्रै खेल्छ।
विभागीय जस्तो टिम एउटा नेपाल पुलिस होइन, नेपाल पुलिस जस्तो टिमलाई तपाईँले आज जित्न सफल हुनुभएको छ होइन।
हजुर, एकदम
विभागीय टिम त यतिकै नै बलियो हुन्छ होइन।
पक्का।
तपाईँले यो जित निकाल्दै गर्दा चाहिँ तपाईँको मनमा त्यो मैदानमा चाहिँ के होला भन्ने लागेको थियो? पहिलो सेट त तपाईँले गुमाउनु भयो होइन, दोस्रो सेट तपाईँले जित्नुभयो।
हजुर हजुर,
यो सेट गुमाउँदै गर्दा चाहिँ तपाईँको मनमा चाहिँ के थियो, एज अ प्रशिक्षकको हुँदै गर्दा चाहिँ, एउटा कोच हुँदै गर्दा चाहिँ तपाईँ चाहिँ?
Attempt number 2 अङ्क सफल आर्मी
मलाई चाहिँ कस्तो लागिरहेको थियो भने पहिलो सेट पक्का पनि हडबडाउँछन् नै नानीहरू,
हो
14-12।
अनि त्यो पहिलो सेट बिग्रियो।
सर्भिसमा सुनिता राई।
बिग्रिँदा मैले भनिरहेको छु, यो जसको पनि पहिलो सेटमा चाहिँ हडबडाइ हुन्छ।
हो हो हो
हामीभन्दा ठिक अगाडि खेलेका एपिएफ र चाहिँ नि थाइल्यान्डको टिमको पनि मैले उदाहरण दिएको थिएँ।
हो हो हो
त्यो गेम सकेपछि अघि एपिएफले 2 सेट हारिसक्दा त पुनरागमन गर्यो भने हामी त 1 सेट हार्दैछौँ, तिमीहरू टेन्सन नमानिकन खेल न, केही पनि हुँदैन भनेर भनेको।
अटेम्प्ट नम्बर तीसरा, अङ्क 13-14।
त्यही अनुसारको दोस्रो सेटमा अलिकति राम्रो खेले। तेस्रो सेट त ओभर कन्फिडेन्स भए, 24 भइगयो, जितिहाल्छौँ भने भरे हुँदा हुँदै त्यो नहुने बेलामा चिप्लिएर गयो
हो हो हो। टिम सेट चाहिँ टिम कम्बिनेसन चाहिँ मिल्दै गयो मैदानभित्र खेल्दै गर्दा चाहिँ होइन।
एकदमै। अब मैले अस्ति नै पनि भनिसकेको छु, मैले थाइल्यान्डकै खेलाडी ल्याउन तयार परेको थिएँ यहाँ।
हो हो
ठ्याक्कै एक दिन नानीहरूको खेल यसो चेक गरेँ, सेट यसो हेरेँ, हेरेपछि यतिको भयो त काम दिने रहेछ, किन अब धेरै खर्च गर्नु, आफ्नै खेलाडीलाई चाहिँ प्राथमिकता दिनु राम्रो हुन्छ।
हो हो।
यिनीहरूलाई प्राथमिकता दियो भने नेपालको टिम राम्रो बन्छ पछि, होइन? लगानी किन अन्त गर्ने, आफ्नै खेलाडीलाई गर्ने। यत्रो त गइसक्यो भनेपछि यही खेलाडीलाई नै चान्स दिने हो भनेर च्याट्टै मैले निर्णय चाहिँ चेन्ज गरिहालेँ, नत्र भने एक किसिमको ल्याउने ओके भइसक्यो।
तपाईँ त कोच हुनुहुन्छ होइन, आज अपोनेन्ट टिमलाई चाहिँ कसरी रिड गर्नुभएको थियो, कसरी खेल्लान् भन्ने थियो?
हजुर,
तपाईँको आज त्यो एउटा रणनीति चाहिँ आज सफल भएको मान्न मिल्छ?
एकदम मलाई चाहिँ म ढुक्क जस्तो थिएँ, किनभने खेल हो, क्षमता हाम्रोसँग मजाले छ। जेनिसा विश्वकर्माको खेल आज देखिएको छैन।
हो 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 हो
जेनिसा विश्वकर्मा धेरै राम्रो खेल्न सक्ने भएको छ। उसको जम्प यो हाम्रो खेलाडीहरू मध्येमा सबभन्दा राम्रो उसैको छ।
हो हो
ऊ यति यति माथि जम्प गरेर अरे जम्प गरेर खेल्न सक्छ।
सर्भिस पनि उत्तिकै राम्रो छ उसको।
अब उसले सर्भिस त देखायो अलिकति, मैले भने जस्तै गर्यो,
हो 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 हो।
अत्यन्तै राम्रो प्लेसिङ अङ्क आर्मीको पक्षमा 16-16, 14-16-14।
तर स्पाइक त त्यसले हानेको इन्टरनेसनल स्ट्यान्डर्डको हान्छ त्यसले, तर यहाँ सकिरहेको छैन।
आज अलि चल्न सकेन ऊ चाहिँ।
मनोबल आइपुगेन। त्यसको मतलब चाहिँ
हो,
सर्भिसमा बसन्ती साउ।
उसँग कन्फिडेन्स लेभल आइपुगेको छैन। कन्फिडेन्स लेभल ऊ कहाँ आयो भने ऊ एक्लैले अपोनेन्टलाई तर्साउँछ, यो कुरा पक्का हो कि। किनभने यति राम्रो जम्प भएको नानी हो त्यो, यति माथि बल भेट्न सक्छ। त्यो कारणले गर्दाखेरि निकट भविष्यमा न्यु डायमन्ड डायमन्डै हुन्छ भन्ने मलाई लाग्छ कि। अहिले त अब ठिकै छ, यस्तै हो।
तपाईँले त होइन भलिबलमा एकदमै लामो अनुभव छ तपाईँसँग चाहिँ होइन, जस्तै प्रतिभा मालीदेखि लिएर चाहिँ धेरै राष्ट्रिय खेलाडीहरू तपाईँले उत्पादन गर्नुभएको छ, अहिले उत्पादन गर्दै हुनुहुन्छ होइन।
हजुर
अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो प्रतिभा मालीलाई यति बेला सम्झिरहेको थिएँ मैले भन्दै हुनुहुन्थ्यो मैदानमा होइन। प्रतिभा माली तपाईँको टिममा अहिले न्यु डायमन्डमा देखिनु भएको छैन होइन, के कारणले थोरै बताइदिनु न, धेरै दर्शकको कौतूहलता छ यो बारेमा चाहिँ।
हो। अब एक नम्बरमा त प्रतिभाको इन्जरी हुनु नै हो, खुट्टा पनि बिग्रियो।
हो हो हो
अब अहिले पछिल्लो क्षणमा अलिकति खेल्नु हुने त भएको छ, तैपनि अब त्यहाँ अझै राम्रो ट्रिटमेन्ट गरेर होइन के अरे कमसेकम पनि फुल्ली खेल्न सक्ने बन्न पाए हुन्थ्यो भन्ने पनि उद्देश्य हो। अहिले चाहिँ नि उनी अस्ट्रेलियामा भए पनि मन उसको सबै यहीँ नै छ।
हो हो
म ठिक भएर, म पढेर, म केही गरेर म न्यु डायमन्डबाट खेल्न आउँछु आउँछु, 5-7 वर्ष खेल्छु खेल्छु भनेर उसको बाचा नै छ। त्यस कारणले गर्दा उनी त्यहाँ हुँदा नै हामीले उनलाई सँगै लिएर हिँडेको जस्तो हामीलाई लागिरहेछ। मनमुटु नै उसको यहीँ छ,
हो हो हो
सङ्गम महतोको पावरफुल किक
हाम्रो पनि उसँगै छ कि।
हो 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 हो
प्रहारसँगै अङ्क आर्मीको पक्षमा 17-16, 17-16।
उसले अब एउटा नानीहरूलाई एउटा यस्तो लेसन दिएछ नि, कमसेकम पनि नानी हो, खेलिसकेपछि चाहिँ त्याग गर्नुपर्छ। कुमार सरले त्याग गर्नुभएको छ, हामीले पनि कुमार सरको चेलो भइसकेपछि त्याग्नुपर्छ होइन, समर्पण गर्नुपर्छ भनेर भनिरहेछ कि।
हो।
त्यो अर्थबुद्धि भनेको धेरै ठुलो कुरा। त्यस कारणले गर्दाखेरि ठिक छ।
आज त एकदमै रोमाञ्चक पनि भयो, निकै प्रतिस्पर्धात्मक गेम पनि भयो, दर्शकहरूलाई पनि एकदमै मजा भयो जस्तै लाग्छ मलाई चाहिँ होइन।
हो
भर्खरै तपाईँले अस्ति नै तपाईँको न्यु डायमन्डबाट बिदा गर्नुभएको होइन, नेपाल पुलिसमा एउटा अपोनेन्ट टिममा आज त्यो खेलाडी तपाईँको विरुद्ध खेल्दै हुनुहुन्थ्यो भने तपाईँले चाहिँ न्यु डायमन्डबाट खेल्दै हुनुहुन्थ्यो होइन, त्यो छेड चाहिँ सम्झिनु भएको थियो आज त्यो खेलाडी आज नेपाल पुलिसमा खेल्दै गर्दा चाहिँ?
हो खेले होइन, अब ठिकै छ, यो पनि एउटा राम्रै काम हो। ऊ पनि अब मैले छोरी जस्तै बनाएर आएको थिएँ के अरे चाहिँ नि त्यहाँ पनि अब उनले अब राम्रैसँग अब एउटा जागिरको सन्दर्भमा गएको हो, मैले अब आशीर्वादै दिएर पठाएको हो।
स्कोर 18-17।
के अरे चाहिँ नि मलाई केही त्यस्तो लागेन, एकदम राम्रो खेलोस् भन्ने नै लाग्यो। आउने बित्तिकै कुमार सर मेरो अलिकति ढाड दुखिया छ भने हो हे भगवान् त्यसरी नदुखे हुन्थ्यो भनेर मैले भगवान्सँग प्रार्थना पनि गरेँ। बिचरा अब त्यो आफ्नो नानी हो नि त, जहाँबाट खेल्नु भनेको त अब यस्तै हो।
हो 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 हो।
मेरो उद्देश्य खेलाडी उत्पादन गर्ने हो।
उत्पादन गर्ने हो हो
अब हजारौँ खेलाडी उत्पादन गर्ने इच्छा छ, हजारौँ खेलाडीलाई मैले त राख्न सक्दिनँ।
सर्भिस बाहिरिएको छ। अङ्क टाइगर ग्रुप अफ पोखराको पक्षमा
मैले पढाउने भनेको त अब आर्मी पुलिस सशस्त्रमै हो होइन,
हो हो
18-19।
त्यो त मेरो त उद्देश्यै हो नि, उद्देश्य पुरै भएको छ, राम्रो भएको छ, म गर्व गर्ने ठाउँ भयो नि त।
हो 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 हो
पुलिसमा पनि मेरो खेलाडी, आर्मीमा पनि मेरो खेलाडी, सशस्त्रमा मेरो खेलाडी, वाह म गुड म्यान, गर्व एकदम यो जति राम्रो कुरा के छ।
हो हो। एक प्रकारको एउटा गर्व महसुस हुन्छ आफूप्रति चाहिँ होइन। अब भोलिको रणनीति चाहिँ के छ? अब फेरि खेल्नुपर्ने छ, पहिलो जित त आज निकालियो होइन, अबको तयारी चाहिँ के छ?
20 18 सर्भिसमा सङ्गम महतो।
अब चाहिँ अब हामी टप फोरमा परिहाल्यो होइन, त्यो नै राम्रो कुरा भयो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ गुमेको भए हे भगवान् अब चाहिँ सेमी फाइनलमा छिर्न नपाइने भयो भन्ने कुरा थियो।
हेलो,
हामी सेमी फाइनलमा छिरिहाल्यौँ होइन, कमसेकम टप फोरमा छिरेपछि अब हामीलाई टेन्सन छैन।
अङ्क टाइगर ग्रुप अफ पोखरालाई 19-20।
हामी सुन्दर के अरे खेल प्रदर्शन गर्छौँ, सबै दर्शकहरूको के अरे मनोभावना जित्छौँ होइन।
सर्भिसमा अरुणा साई, टिम क्याप्टेन।
उहाँहरूलाई चाहिँ उहाँहरूको ओहो न्यु डायमन्डले हामीले सपोर्ट गरेको टिम ठिक गर्यो, कति त निराश भइरहनु भएको छ, मलाई एकदम राम्रोसँग थाहा छ।
हो हो हो
किनभने फेरि कति चाहिँ हाम्रो एकदम राम्रो छ। त्यो इन्टरभ्यू दिइसकेपछि एक दुईजना
विनय सुनारको अत्यन्तै राम्रो प्लेसिङ सँगसँगै अङ्क टाइगर ग्रुप अफ पोखरालाई 20-12, 20 बराबर।
हाम्रो साथीहरूले अब जस्तै चाहिँ युकेबाट विश्वास गुरुङ भन्ने उहाँलाई म सम्झिन चाहन्छु, उहाँले तुरुन्तै चाहिँ नि हामीलाई 5000 भयो भने कुमार सर प्लिज यो टाइगर कपको लागि है भनेर उहाँले पठाइहाल्नुभयो।
हो, सहयोग गरिदिनु भयो।
हाम्रो नामसारको मम्मी यहाँ खेलाडी सेटर भएर आएकी छन्, उनको मम्मीले चाहिँ नि के अरे चाहिँ नि 11,000 पठाइदिनु भयो।
हो हो
त्यस पछाडि चाहिँ नि यहाँ एकजना पदम यङहाङ भन्ने हुनुहुँदो रहेछ, उहाँले नि म पठाउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ फोनमा, तर पैसा चाहिँ पठाइसक्नु भएको छैन। मलाई लाग्छ पठाउनु होला होइन।
हामी पीडित टिम हो यो मामलामा। तर एक दुईजना भगवान् रूपी उहाँहरू आइसक्नुभयो, हामीलाई बाटो खर्च पठाइसक्नुभयो भनेपछि अब यो गेमहरू जित्दै गर्दा अरू अरू पनि उहाँहरू हामीसँग जोडिन आउनु होला होइन।
स्कोर आर्मीको पक्षमा 22-28.
यहाँ सबै कुरा न्यु डायमन्डको, टिपटप न्यु डायमन्डको सबै कुरा के हो, फ्यानहरू नै हो,
First set, first time out by Tiger Group of Pokhara.
हो, एकदमै एकदम।
दर्शकहरू नै हो। जस्तै अब टिपटपको शैलेन्द्र सर, केल्मीको हाम्रो चाहिँ नि उत्तम सरहरू, उहाँहरूले चाहिँ नि अब हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन।
हो हो हो
र न हामी अहिले यहाँ आएर यसरी विभागीय टिमलाई चाहिँ नि सुरुमै हराउन सफल भयौँ नि, नत्र भने त हामी पत्ता साफ हुन्थ्यौँ।
हो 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 हो।
भनेपछि हामी यी सहयोगी हातहरूलाई भगवान्सँग प्रार्थना गरेर उहाँहरूको पनि सधैँ राम्रो होस्, उहाँहरूको राम्रो भइराख्यो भने हामीलाई सहयोग गरिरहनुहुन्छ, हाम्रो पनि राम्रो हुन्छ।
End of time out.
त्यस कारणले धेरै धेरै धन्यवाद।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अरू कुरा चाहिँ बाँकी फेरि गर्नेछौँ।
फेरि गरौँ।
हस्, यति बेला हामीसँग न्यु
हस्, नमस्कार।
आर्मीको पक्षमा 24-23.
डायमन्डकी खेलाडी प्रगतिनाथ हुनुहुन्छ। बधाई अनि शुभकामना छ तपाईँलाई, आज जित निकाल्नुभयो।
हस्, thank you दाइ।
First set, second time out by Tiger Group of Pokhara.
कस्तो हुँदो रहेछ एउटा विभागीय टिमलाई होइन, Nepal police club जस्तो टिमलाई जित्दै गर्दा चाहिँ पहिलो जित निकाल्नु भएको छ, मनमा चाहिँ कस्तो भएको छ, दर्शकलाई बताइदिनुहोस् त।
अब एकदम खुसी लागिरहेको छ नि, किनकि अब हाम्रो सबै प्लेयरहरू अब छैन, त्यही भएर एक दुई दुई एकजना चाहिँ अब टोटल्ली फुल गेम खेल्यो नि त आज, त्यही भएर अलिकति डाउट लागिरहेको थियो, तर राम्रै भयो, जित्दा खुसी लाग्यो।
जित निकाल्नुभयो, पहिलो जित निकालियो आज चाहिँ होइन।
हजुर।
खेलमा कतिको चलिएला, कस्तो होला भन्ने लागेको थियो खेल पूर्व चाहिँ?
जे होस्, फर्स्टदेखि अत्तालियो कि फर्स्ट सेटमा चाहिँ अलिक अत्तालियो, त्यसपछि चाहिँ अलिक कन्टिन्यू खेल्यो।
अलि हडबडिएको होइन, अत्तालिएको होइन, पछि चाहिँ गेम तपाईँको पक्षमा जित निकाल्न सक्नुभयो होइन, जित चाहिँ तपाईँको पक्षमा भयो।
हजुर।
त्यो टिम चाहिँ कम्बाइनेसन चाहिँ कसरी मिल्दै गयो पछि चाहिँ?
अब पछि एकअर्कालाई अब हेर्को बदला यस्तो गर उस्तो गर भनेर अब एकअर्काले सपोर्ट गरेपछि चाहिँ खास गरी सर्भिसले चाहिँ अलिक धेरै पोइन्टहरू लिड गर्यो, अनि त्यही भएर हामीलाई चाहिँ जित निकाल्न अलिकति सजिलो भयो।
केएसके ग्रुप प्रतिसङ्घ ल्याएर पहिलो सेट हात पार्न सफल भएको छ आर्मी।
सजिलो चाहिँ भयो होइन। डिफेन्स रिसिभहरू स्पाइकहरू चाहिँ कतिको हामीले गर्न सकियो, के के भयो जस्तो लाग्छ?
हामीले जति पनि हामीले गर्न सक्छौँ भन्ने थियो त्यति गर्न सकेनौँ आज चाहिँ हामीले, किन हो त थाहा छैन।
अबको तयारी चाहिँ के छ?
जित्दै जाने, योभन्दा राम्रो खेल प्रदर्शन गर्ने, त्यही हो।
तर धेरै दर्शकहरूले तपाईँलाई सहयोग सपोर्ट गर्नुभएको थियो होइन, न्यु डायमन्डलाई सपोर्ट गरेको थियो होइन, त्यो सपोर्ट गर्दै गर्दा चाहिँ मनमा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। एकदमै खुसी लाग्यो। अब हामीलाई हारे पनि जिते पनि हामीलाई चाहिँ दर्शकहरूले जे होस्, के भन्छ त्यसलाई, सपोर्ट गरिराख्नु भयो, त्यही भएर खुसी लागेको छ।
ओके।